यिनीहरूले त आत्महत्या गर्नुपर्छ। किन आउने भने यहाँ? के किन आउने भन्नु त यहाँ? शेरबहादुर किन आउने मलाई भन्नु त, कारण के छ? जसको कुनै इज्जत छैन, जसको कुनै प्रतिष्ठा छैन, जसको कुनै स्वाभिमान छैन, त्यस्ताले यो देशमा आउने किन? फर्स्ट मेरो रिकमेन्डेसन उनीहरूको लागि के छ भनेदेखि they must commit suicide.
अलिक गम्भीर कुरा भयो यो फेरि।
के को गम्भीर कुरा हुन्छ? पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे देशमा एउटा सानो सङ्कट पर्यो भन्ने बहानामा देशभन्दा बाहिर गएर छटपटाउँछ भने त्यो मान्छेलाई बाँच्ने के अधिकार छ मलाई भनिदिनु त? गम्भीर भयो भने कसरी भयो ल मलाई भनिदिनु त? तपाईँ सम्पूर्ण रूपमा सकिनुभयो, तपाईँको प्रतिष्ठा रहेन, तपाईँले ढाँट्नुभयो, छल्नुभयो, अर्काको ऋण खाएर तिर्नु भएन, त्यसले अर्काको परिवारमा चाहिँ तनाव दिनुभयो, उनीहरूलाई गाह्रोमा पार्नुभयो भने तपाईँलाई बाँच्ने के अधिकार छ ल भन्नु त? शेरबहादुरहरूको कथा त्यही हो। शेरबहादुरलाई के दिएको थिएन यो देशले? प्रधानमन्त्री डिजर्भ गर्ने मान्छे हुन् त शेरबहादुर। दुनियाँलाई थाहा छ त एउटा साधारण प्रहरीको जवान पनि हुन नसक्ने मान्छे होइन शेरबहादुर। अरू कसले पनि भने जस्तो लाग्छ मलाई। शेरबहादुरको स्वास्नी त झन् जहाँ पुगिन् त्यो त कल्पनै तपाईँ नगर्नुहोस्। न उनलाई कहिले जनताले विजयी बनाएछ कहिले?
छैन।
अनि के हैसियतमा उनले त्यहाँसम्मको हकभोग गरिन्, परराष्ट्र मन्त्री भइन्, मुलुकलाई बन्दी बनाइन्। शरदचन्द्र शाहको जस्तो हैसियत थियो नि त आर्जु देउपाको। शरदचन्द्रको के हालत भयो पछि? यहाँबाट निर्वासित भएर सिङ्गापुरमै उनले जीवन व्यतीत गरे, उतै उनको ज्यान गयो, गयो कि गएन? आर्जुको त्यही हो। होइन भने मैले भने 24 घन्टा भइसक्यो, मैले भने तपाईँ तुरुन्त फर्केर देशमा आउनुहोस्, तपाईँको आत्मस्वाभिमान र तपाईँको जीवन रक्षा गर्ने जिम्मेवारी मेरो सुरेन्द्र केसीको, तपाईँ आउनुहोस्। 24 घन्टा भनिसकेँ, होइन आउँदै आउँदैन। मलाई थाहा छैन कि मेरो देशको पूर्व प्रधानमन्त्री यो अवधिमा कहाँ छ, तपाईँलाई थाहा छ?
छैन।
त्यस्तो पनि कुनै देशको नागरिक हुनसक्छ जो पाँचचोटि प्रधानमन्त्री भइसक्यो, अनि यस्तो मान्छेले किन बाँच्ने यहाँ? के कारणले बाँच्नुपर्ने शेरबहादुर जो आफै 80 वर्षभन्दा बढीको भइसक्यो, जसले चाहिँ 5 चोटिसम्म बिना योग्यता हैसियत देशको प्रधानमन्त्रीत्व चलाए, सारा बाटामा हिँड्ने लुच्चा लफङ्गा जम्मैलाई चाहिँ मन्त्री बनाइदियो,
पद प्रतिष्ठा होइन,
पद प्रतिष्ठा ठग दलालहरूलाई राजदूत बनाइदियो। त्यसरी चाहिँ असुलेको सम्पत्ति डढाएर मुलुकलाई अपूरणीय क्षति लगाइदियो। त्यो मान्छे हामीलाई किन चाहियो र? तपाईँ फेरि यत्रो रोना धोना गर्नुहुन्छ, किन आउनुपर्ने शेरबहादुर नेपालमा? के काम छ शेरबहादुरको यहाँ?
आज त छोराकै कसम खान्थ्यो नि पहिले, अहिले छोराकै नाम लिएर आइरहेछ अनेक कुराहरू।
त छोरै पनि कहाँ छन् त भनेको नि, कहाँ छन् त शेरबहादुरका छोरा? के गर्छन्? कुन स्कुल पढे? उनको के ल्याकत हो? कुन योग्यता हो उनको? अहिले आइरहेछ नि त त्यो सूर्यबहादुरको नातिको कुरा आइरहेछ,
आयो।
जो 3 पुस्ते यो देशको मन्त्री प्रधानमन्त्री, त्यसको छोरो जहाँ यस्तो निस्क्यो भने यस्ता मान्छेले बाँच्नुको के अर्थ छ ल मलाई भन्नु त? उनीहरू त शान मान हुनुपर्छ। क्यानेडी भनेपछि अमेरिकामा प्रतिष्ठै अर्को हुन्छ, क्यानेडी फ्यामिली भनेपछि कुरै सिद्धिन्छ त्यहाँ। भारतमा चाहिँ नेहरू फ्यामिली भनिसकेपछि कुरै अर्को हुन्छ। खानदान पनि मेन्टेन गर्नुपर्ने। सूर्यबहादुर थापाको नाति अनि चाहिँ दलालीमा चाहिँ जेल जानुपर्ने स्थिति भनेपछि त्यो मान्छेले किन बाँचिरहनु पर्यो? जसले आफ्नो खानदानको नाम राख्दैन, मेरो छोराले मेरो शान मान राख्दैन भने त्यो छोराको के औचित्य हुन्छ? मेरो बाबुको शान मान मैले मेन्टेन गरिनँ भने मेरो के औचित्य हुन्छ? मेरो देशको शान मान मैले मेन्टेन गरिनँ भने मेरो के औचित्य हुन्छ? यिनीहरूले जसरी अहिले पलायन भएर चाहिँ एउटा ज्यानको भिक्षा मागिरहेका छन्, मलाई धरपकड, आफूले दुनियाँलाई धरपकड गर्ने, गोली ठोक्ने, मार्ने, गोलीको आँखा हुँदैन भन्ने, अनि मलाई चाहिँ नथुन्देऊ इत्यादि गर्थ्यो, फागुनमा आउँछु, वैशाखमा आउँछु, असार 28 गते, साउन, त्यो मिल्छ त्यस्तो? त्यस कारण मेरो रिकमेन्डेसन बेटर तिमीहरू सुसाइड गर।
दुइटैको काम छैन,
के काम छ?
घर छैन,
घर त यिनीहरूका कतिवटा त यिनीहरूको सारा काठमाडौँ यिनीहरूको हो नि।
सबैतिर चाहिँ शक्ति वास्तवमा दुरुपयोगै भएको छ नि डाक्टर हेर्दा होइन, यो यिनीहरूको त अहिले अलिअलि थाहा पाइँदैछ हामीलाई।
होइन, अब त्यो त तपाईँहरूलाई अहिले अलिअलि थाहा, तपाईँहरूले थाहा पाएको भए त्यो तपाईँहरूको समस्या हो। मैले त सबै छ्याङ्गै देख्थेँ, मैले कतिचोटि आवाज बुन्थेँ तिमीहरू यसरी नगर भन्दा यो सोसियल मिडिया प्रयोग गर्ने, पत्र पत्रिका प्रयोग गर्नेहरूले दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो भनेर मलाई नै कस्तो प्रहारको निशाना बनाए।
हो,
अब बचाऊ न त त्यसो भने तिमीहरू, अब बचाऊ एकचोटि शेरबहादुरलाई तिमीहरू।
मैले त यो बाटो यहीँ पुग्छ भनेर आज भने हो र केपी ओलीलाई मैले तिमी राजनीतिबाट विश्राम लिनुपर्छ आज भनेको चटपटाएर मैले एमालेहरूलाई भने तिमीहरू केपी ओलीलाई छुट्टी दियो। अब अहिले हाम्रो केपी ओली बिना पार्टी चल्दैन, केपी ओली म यो पार्टी छोड्दै छोड्दिनँ, अब ल अब बेला बितिसक्यो, छोडे के हुन्छ नछोडे के हुन्छ अब आएर। त्यसकारण मैले सुरुदेखि दलका नेताहरूलाई तिमीहरू यसो नगर। अब नेता मऱ्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, बाबु मऱ्यो, छोरालाई टिकट दियो, ठेक्का उसैलाई, पट्टा उसैलाई, पद प्रतिष्ठा उसैलाई, सारा कुरा उसैलाई। अनि यो लोकतन्त्र हो त? लोकतन्त्र होइन भन न, स्वेच्छाचारी शासन भन, निरङ्कुश शासन भन, पारिवारिक शासन भन, सैनिक शासन भन, जेसुकै गर न, त्यहाँ त प्रश्न उठाउन पाइएन नि। सैनिक शासन सिद्धियो, एकदलीय शासन सिद्धियो, पारिवारिक शासन सिद्धियो। एउटा देशको बारेमा मलाई एउटा साथीले भनिरहेको थियो, कुनै एउटा पूर्व सोभियत सङ्घ अन्तर्गतको देश, त्यहाँ चाहिँ के रहेछ भनेदेखि एउटा छोरालाई जहाज सम्बन्धी ठेकापट्टा, एउटालाई ट्याक्सी सम्बन्धी ठेकापट्टा, एउटालाई गाडी सम्बन्धी ठेकापट्टा, कोही प्रश्न उठाउँदैन र त्यहाँ। त्यो अनुसार त्यो देशले प्रतिफल पनि पाएको छ अरे। जस्तो चाइनामा भनौँ न, कम्युनिस्ट शासन छ, कम्युनिस्ट शासन छ, बोल्न आफूलाई राखे अनुसारको लेख्न पढ्न पाइँदैन, तर चाहिँ आर्थिक अवसरहरू छन्, रोजगारी छ, समृद्धि छ, मुलुकको सम्मान विश्वव्यापी भएको छ। चाइना एउटा शक्ति राष्ट्र हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। जुनसुकै शासन व्यवस्था होस् न के फरक पर्यो? त्यही अमेरिकामा पनि प्रजातान्त्रिक व्यवस्था हो नि त, तर अनुशासन त डरलाग्दो छ नि त्यहाँ पनि।
हो,
यहाँ चाहिँ केही पनि पद्धति बसेन क्या। अब प्रोफेसर जस्तो मान्छे टिको लाएर, सचिव पार्टीको एउटा प्रतिनिधि जस्तो, अब सबै हामीले चाहिँ देखिरहेछौँ। ओलीको शासकीय शैली पनि देखिराखेको, मधेसवादीहरू आए त्यहाँ पनि त्यस्तै छ, केन्द्रमा लोग्ने मन्त्री भयो, स्वास्नीलाई प्रदेशको मन्त्री बनायो, यो सब त हामीले देखेको हो नि त।
ज्वाइँ यता छोरी उता त्यो देखियो।
अनि त्यो देखेको प्रचण्ड जस्तो मान्छेले पुरै छोरी बुहारीको चाहिँ लीला स्थापित गरिदियो। यो कुनै भनिरहनु पर्ने विषय हो त, नाङ्गो विषय हो यो।
अब महराले त हिजो पुरै राजनीति छोड्ने भन्दै थिए।
के अर्थ छ त्यसको? सबै सिद्ध्याएर राजनीति छोड्नुको के अर्थ हुन्छ?
अनि
सबै सिद्ध्याउने अनि राजनीति छोड्ने, चारित्रिक स्खलन हुने, तस्करीमा आरोप लाग्ने, अर्का स्वास्नी चलाएकोमा आरोप लाग्ने,
त्यही पीडाले श्रीमती पनि बितिने होइन?
त्यो देखिरहेछौँ हामीले। अनि राजनीति छोड्ने भने के हो? क्यान्सर रोगमा यस्तो हुन्छ। क्यान्सर रोगमा कस्तो हुन्छ भने पहिला बिरामी सक्छ, त्यसपछि परिवारलाई रुवाउँछ, सम्पत्ति त सकिएकै हुन्छ। यो चारित्रिक स्खलन भइसकेपछि हुने चाहिँ अब उनीहरूले के गर्छ, महरा भन्ने बित्तिकै कस्तो एउटा जिउँदो छोरो भन्ने लाग्थ्यो हामीलाई।
थियो नि वास्तवमा।
कृष्णबहादुर महरा कस्तो उनका बोलीहरू अहिले पनि हामी सम्झिन्छौँ।
हो,
अहिले हेर्नु मरेको बिरालो जस्तो। ए जिना भी कोही जिना है, राजनीतिबाट सन्यास होइन, जीवनबाट सन्यास लिनुपर्छ यस्ताले। के काम छ अब कृष्णबहादुर महराको? दुनियाँका छोराछोरीलाई मरवाएर चन्दा फिरौतीदेखि लिएर सारा पुल पुलेसा स्कुलहरू तोडफोड गरेर भइगयो अब देशका लागि भनेर दुनियाँले त्यो कुरालाई मानेको थियो। अब अहिले त त्यो त देशका लागि त होइन, आफ्ना लागि रहेछ त।
प्रचण्ड त्यस्तै अहिले अझै यो सरकारलाई आन्दोलन गर्छु भन्दैछन्, मिलिमिली गर्छु भन्दैछन् प्रचण्ड फेरि यो सरकार विरुद्ध।
गरून् न, गरून्, जे गर्नुपर्ने छ गरून्। जनताले साथ दियो भने गरेको गरे हुन्छ, होइन भने त्यो एउटा देखावा हुन्छ, त्यसको कुनै पनि अर्थ हुँदैन। किनभने सबै उनीहरूको कारणले उत्पन्न भएको परिस्थिति हो नि त। जनयुद्ध भन्ने बित्तिकै सामाजिक न्याय हो, डेमोक्रेसी भन्ने बित्तिकै योग्यताक्रम हो, त्यो सब केही भएन। सामाजिक न्याय उनीहरूलाई नै धनी हुनुपर्ने। अब लोकतन्त्रमा योग्यताक्रम गर्ने बित्तिकै आर्जुले भाइलाई अगाडि बढाउन नपाउने, छोरालाई हालीमुहाली गराउन नपाइने, मेरो छोराले कसरी गरी खान्छ त भनेर चाहिँ पत्रकारहरूसँग अन्तर्वार्ता दिँदै हिँड्थिन्। अब दुनियाँका छोराछोरीले कसरी खान्छ भनेर हेर्नुपर्ने कि मेरो छोराले कसरी गरी खान्छ भनेर चिन्तित हुनुपर्ने।
एउटा नेताले गर्नुपर्ने दायित्व के हो? त्यसकारण यो चाहिँ यिनीहरूको कुकर्मको कुँडा कर्कट हो। यिनीहरूले एकातिर हामीलाई कुशासन दिए, अर्कातिर कुँडा कर्कटको झ्याउलो चाहिँ भिराइदिए। हामी देखिरहेछौँ सदनमा हामी कसरी चाहिँ विचार विमर्श गर्छन् देखिराखेका छौँ, कस्ता मान्छे मन्त्री भएका छन् देखिराखेका छौँ, प्रधानमन्त्री सदनमा पनि जाँदैन त्यो पनि देखिरहेछौँ।
पहिला र अहिले केही फरक देखिएन भनेर डिफरेन्स गरिरहेको थिएँ कि ज्ञानेन्द्र शाहीको यो सरकारप्रति।
अब यो हाम्रो विषय होइन, उनीहरूकै विषय हो। अब मैले देख्दाखेरि पहिलाभन्दा स्खलित भएको छ अहिले। उहाँले त केही फरक देख्नु भएन छ, मैले पहिलाभन्दा स्खलन भएको देखेको छु।
कसरी रहेछ?
होइन, तपाईँ देखिरहनुहुन्छ एकजना सांसदले तपाईँहरूले मधेसको मुद्दा पनि बेचेर राजनीति गर्नुभयो भने माथिबाट, तलबाट अर्की सांसदले के भन्नुभयो जुरुको उठेर हामीले कहाँ बेच्यौँ, नयाँले बेचेको कि अहिले काले बेचेको, के बेचेको भनेर भनिसकेपछि उनले के भनेकोसम्म पनि बुद्धि रहेनछ नि त, लेभल देखेन यसले।
हो।
अब कतिवटा तपाईँलाई दृष्टान्त दिउँ म। प्रधानमन्त्री आफै भन्दैछन् नेपालले जग्गा मिचेको छ, यो मिल्ने भन्न मिल्ने कुरा हो र यो? सदनमा आफै उपस्थित हुँदैनन्, मिल्ने कुरा हो र यो? उनीहरूको माग के छ भने यहाँ प्रधानमन्त्री आउनु पर्यो। यो कुनै माग हो त? उही नगरपालिकाको फोहोर सफा गरेको भन्नेमा सबभन्दा ठुलो क्रेडिट दिइयो नि त बालेन शाहलाई, होइन?
जी,
त्यो त उनीहरूको काम हो नि त,
सामान्य काम हो एउटा, होइन?
गर्नुपर्ने काम। हिजो खाले नगरेको मात्रै हो, आजकालै गरेको मात्रै हो। मरेका कुकुर फाल्ने, फोहोर फाल्ने, सडक यी सरसफाइ गर्ने त नगरपालिकाको कार्यक्षेत्र हो नि त। तर नेपाली जनता कहाँ आह्लादित भयो भनेदेखि बालेन शाहले यति गरिदिए, किनभने हिजोकाले यति पनि गर्दैन थिए। त्यसो भएको हुनाले हिजोभन्दा त अझ वर्स्ट भन्ने कुरा त देखिएकै छ नि,
अब हर्क साम्पाङ छन् सबभन्दा बढी विपक्षी हुँ म हुँ संसदको एउटा गरिमा बजाउने भन्छन्। क्युआर प्रकरणमा उनी पनि अहिले म चाहिँ पारदर्शिता देखाउँदिनँ फेसबुकमा, अरू चाहिँ लेखिरहेको छु भन्छन्। यसले चाहिँ के देखाइरहेको छ फेरि?
होइन? यो त अब उनी प्रतिपक्षमा हुन्, प्रतिपक्षको संसद हुन्छ, सत्ता पक्षको सरकार हुन्छ भनिन्छ। अब उनलाई चाहिँ व्यवस्थापन गर्ने, तिम्रा कुराहरू के हुन् भनेर सुनवाई गर्ने काम त सत्ता पक्षको हो नि त। मैले सुनेसम्म हर्क साम्पाङको माग प्रधानमन्त्री आउनु पर्यो, त्यसै गरी विभागीय मन्त्री आउनु पर्यो, भारतको अथवा विदेशी सेनाको हेलिकप्टर अनधिकृत रूपले चाहिँ दार्चुला क्षेत्रमा प्रवेश गर्यो, त्यो बारेमा के हो रक्षा मन्त्रीले जवाफ दिनु पर्यो भन्छन् हर्क साम्पाङ। अनि त्यो पनि भन्न नपाइने हो र? उनले त यो मात्रै भनिरहेको म सुन्छु, कुनै अर्को कुरा मलाई यस्तो देऊ त्यस्तो देऊ भनेको त मैले त सुनेको छैन। प्रधानमन्त्री चाहियो मलाई, रक्षा मन्त्री चाहियो मलाई, विदेशी सेनाको हेलिकप्टर अनधिकृत रूपले नेपालको सिमानाभित्र पस्यो, सुकुम्बासीहरूलाई पीडा भयो भन्न पाइँदैन र? उनले त यति मात्रै भनेको सुन्छु म।
अब राजनीतिक हिसाबमा चाहिँ यतापट्टि जोड्छु, जस्तै अहिले चितवनमा जुन राजसभाको महाधिवेशन भइरहेछ, यो पनि एउटा चासोको विषय। सभापति सर्वसम्मत रवि अथवा बालेन्द्र शाह वरिष्ठ नेताको कुरा त आइराखेको छ। यसमा हर्क साम्पाङ म जाँदै जान्न अथवा यता गगन थापा ओली पनि नजाने भन्ने कुरा छ। यो चाहिँ इतिहास हेर्दाखेरि यस्तोमा के जानै पर्छ अथवा नजाँदा नै हुन्छ? यो राजनीतिक कुरा चाहिँ के हो?
होइन, तपाईँलाई कुनै एउटा वैवाहिक कार्यक्रममा बोलाइयो, जानुपर्छ कि पर्दैन ल भन्नु,
निमन्त्रणा मान्नु पर्यो।
यसमा डिपेन्ड गर्ने। मैले देख्दाखेरि यो एउटा सद्भावना सदाशयता बस दिइएको निमन्त्रणा हो। त्यही चितवनमा सबै ठुला नेताहरू हिजो पुगेको दृष्टान्त देखिन्छ। कुनै राजनीतिक कार्यक्रम होला के होला सबै पुगेका थिए।
हो।
अब अहिले चाहिँ रासोपाको कार्यक्रममा निम्तो आयो भने उनीहरूले किन नजाने मलाई भन्नु त? उनीहरूलाई मन पर्दैन अनि नजाने, त्यो त असहिष्णुता भयो। त्यसकारण निम्तो आएको छ भने निम्तो मान्ने चलन छ, उनीहरू त्यो निम्तो मान्न त्यहाँ जानुपर्छ। यसमा कुनै सुरु सुरुमा यिनीहरू के भन्थे, सुरुमा 48, 51, 50 सालतिर चाहिँ राप्रपासँग यिनीहरू बसेर पनि चिया खा, यी पूर्व पञ्चहरू हुन्, यिनीहरू मण्डले हुन्, यिनीहरूसँग हुँदैन भन्थे सुरु सुरुमा।
हो।
बिस्तारै रोजा भयो राप्रपा।
र राप्रपासँग मिलेर चाहिँ सरकार बनाउन चलाउन थाले यिनीहरू। यो रासोपाको हकमा पनि त्यही नै हुन्छ। सुरु सुरुमा यिनीहरूले किन यसले सिंहदरबार जलायो, अदालत जलायो, मान्छेको घरमा आगो लगायो, यस्तो आतताईसँग किन चाहिँ आवागमन गर्ने भन्ने यिनीहरूको बुझाइ होला। तर यो एक दुई दिनको कुरा हो, बिस्तारै सकिन्छ यो।
जस्तै गगन थापा रविका पहिलेका प्रकरण पनि छन्, यो पहिलोपल्ट त्यहाँ जानुपर्ने, ओलीले गाली गरेका थिए, यस्तो हिसाबले पनि अलिकति अप्ठ्यारो पर्छ यिनीहरूलाई कि राजनीतिक हिसाब?
होइन, त्यो पर्छ होला, तर राजनीतिमा चाहिँ सहिष्णुता चाहिन्छ। अब अहिले त रासोपा त सरकारमा मात्रै छैन, जनताको चाहिँ प्रचण्ड बहुमत पनि उसलाई प्राप्त छ। जनताले जब रेकग्नाइज गरिसक्यो त्यसलाई इग्नोर गर्ने तपाईँको हो र? मैले त भनेको छु, मलाई बोलायो भने त म त टिकट खर्च गरेर जान्छु जहिले पनि।
अहिले चाहिँ त
मलाई त आजसम्म बोलाएको छैन कसैले पनि।
फेरि भनिहाल्छन् पदको कुरा यता मान्छेले।
होइन, त्यहाँ पद दिने हो र? त्यहाँ त रवि लामिछानेलाई ढोग्ने पो हो त। त्यहाँ त हजुर म आएँ भनेर रुने हो कि चाहिँ सरिदय मान्छेले जेलमा गएर सेम्पेथी दिनु त्यो अर्कै कुरा हो, जुन कुरा मैले गरेको थिएँ त्यो त कार्यक्रम हो। त्यो कार्यक्रममा ऊ पार्टी कार्यालयमा मन्त्रालयमा गएर ऊ एउटा लठुवाले टेक्स्ट नै लेखेछ नि त प्रधानमन्त्रीलाई, म राजदूत हुन पाऊँ भनेर, हो कि होइन?
हो त।
त्यस कारणले त्यहाँ होइन त्यहाँ हो पाउने भनेको चाहिँ।
तैपनि हजुरले त गयो भने यो किन गयो डाक्टर सुन्दर केसी भनिहाल्छ नि यहाँ त केही
होइन, व्याख्या गरिसकेँ, तपाईँलाई निम्तो छ व्रतबन्ध। ऊ राजा ज्ञानेन्द्रले के अरे छोरा नातिको व्रतबन्ध थियो, मलाई बोलाए, म सोल्टीमा गएँ। अब बोलाइहाले मलाई व्रतबन्धमा, म गएँ भने अब पछि मेरो छोरीको पनि बिहा भयो, मैले राजालाई नै मेरो छोरीको बिहा छ आऊ भनेर भने, उनी आएनन्। त्यसो भने तिम्रोमा पनि म अब आउँदिनँ भन्ने भयो, सक्यो। उनकामा म जाने, मेरामा उनी किन नआउने? उनी राजा हुन् त्यस कारणले नआउने। मेरो ठाउँको त म पनि राजा हुँ, प्रोफेसर भनेको त राजै त हो। राजा भनेको त्यसमध्ये सबभन्दा ठुलो यही होइन, युनिभर्सिटीको त म पनि त राजा हुँ। त्यसो भने यो राजा चाहिँ राजा हुने, बौद्धिकको राजा चाहिँ राजा नहुने, त्यस्तो हुन्छ। त्यसो भने भइगयो, तिमीसँग मेरो चाहिँ आवागमन बन्द भन्ने म अब जान्न। अब रासोपाको हकमा अघि मैले भने राप्रपाको हकमा यिनीहरू यही गर्थे, पछिबाट बाध्य भएर उनले जानुपर्ने भयो, रेड कार्पेट ओछ्याउनु पर्ने दिन आयो। यिनीहरूको नीति निर्देशक कालान्तरमा गएर सूर्यबहादुर थापा भयो। जब सङ्कट पर्छ तब सरसल्लाह लिन गिरिजा आफै सूर्यबहादुर थापाको निवासमा जान्थे मालीगाउँमा।
तर हजुर पनि त यस्तो पीडा पर्दा रविलाई भेट्नु त्यस्तो अवस्था जानुभयो, अहिले किन बोलाएन त भन्नु त पऱ्यो नि त एउटा राजनीतिक।
होइन, अब त्यो कतिजनालाई बोलाउने, अब उनीहरू त के भने अब सत्ताधारी दलमा उनीहरू ठुलो एउटा दायित्वमा छन्, उनीहरूले आफ्नै भक्त हनुमानहरूलाई चित्त बुझाउँदै कस्तो गाह्रो भएको होला। अब त्यहाँभित्र बोल्नसम्म पाइँदैन। आशिकाले नै भनिसकेका छिन्, यस्तै हो भने म 5 वर्ष पर्खिन्न, म त यहाँबाट किन सफोकेसन भइरहेछ क्या उनीहरूलाई। जस्तो म पनि त्यस्तै भएको भए के हाल हुन्थ्यो होला मेरो ल भन्नु त। भनेपछि कति सही निर्णय मेरो रहेछ त। यस्तै गरी म उनीहरूको एउटा पदमा गएँ भने मेरो हालत के हुन्छ होला, यसले त यतिको लागि कराएको रहेछ तपाईँहरू नै भन्नुहुन्छ, बाटामा देखे पनि नदेखे जस्तो गरिहाल्नुहुन्छ, त्यो मलाई थाहा छ। हामी मुमारामलाई देखिरहेको छौँ नि त, मुमाराम एउटा राम्रो बोल्न सक्ने मान्छे भन्ने देखिएको छ। जब उनी त्यो विवेकशील कि कुन चाहिँ पार्टीमा जोडिएका थिए, त्यो 2 वर्ष कसैले पनि हलो पनि भनेन नि त। जब त्यहाँबाट बाहिर त्यसपछि फेरि उनी चाहिँ विश्लेषणको क्षेत्रमा आएको हामी सबैले देखिरहेको छौँ नि त।
आए।
मेरो पनि त्यही अवस्था हुन्छ भोलि। त्यसकारण अब मानिसमा एउटा भ्रम छ, सबै नेपालीहरू उस्तै हुन्छन्, सबै नेपाली चोरै हुन्छन्, कामचोर हुन्छन्, पथखोर हुन्छन्, घुसखोर हुन्छन् भन्ने आम धारणा बनेको छ। किनभने हाम्रो त्यस्तै छ आचरण, मूलत त्यस्तै छ। तर सबै मान्छे त्यस्तै हुन्छन् भन्ने कुरामा हामीले अलिकति पुनर्विचार गर्नुपर्छ। कोही कोही मानिसहरू सच्चा र इमान्दारहरू पनि छन्, त्यसलाई चाहिँ एउटा आदर्श बनाएर हामीहरू हिँडिराखेका छौँ।
अब यसमा बालेन्द्र शाह प्रधानमन्त्रीको कुरा गर्दा डाक्टर साहब कतिको सच्चाइमा देखिँदैछ अहिलेसम्म 100 दिन पुग्नु लाग्यो डाक्टर साहब। अब वरिष्ठ नेता पनि हुँदैछन् महाधिवेशनबाट, कोही भन्छन् हाइज्याक गर्न लाग्यो भित्रभित्र यो बालेन्द्र शाहले आफ्नो लाइनमा ल्याएर राष्ट्र पनि भन्ने कुरा गर्छन्, त्यसलाई कसरी बुझ्ने राजनीतिक हिसाबमा विश्लेषण गर्दा?
होइन, अब रासोपाको कुरा चाहिँ उनीहरूको आन्तरिक विषय हो। प्रधानमन्त्रीको कुरा गर्दाखेरि त्यो पद साझा हो। अब दलीय पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि केही पनि कुरा त्यहाँ मिलिरहेको छैन।
यसो गठबन्धन गरेर रासोपाको ब्रान्डमा उनीहरू चुनावमा गएका छन् र रासोपाकै नाममा उनीहरू सत्तामा छन्।
हो,
अब अस्वाभाविक रूपमा रासोपाको उदय भइराखेको छ। त्यसकारण यो रासोपासँग सम्बन्धित छैन, काङ्ग्रेस एमाले माओवादीलाई दण्डित गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित छ। त्यो चाहिँ भइराखेको छ र यो महान कुरा हो।
त्यसमा सफल भइरहेछ
सफल असफल अर्कै हो, उनीहरू दण्डित हुनुपर्छ भन्ने सामाजिक मनोविज्ञान छ।
एमाले काङ्ग्रेसलाई चाहिँ।
यिनीहरू दण्डित, यिनी धेरै बढ्ता गरे यिनीहरूले, सार्वजनिक जग्गा मिच्ने यिनीहरू नै, गिरिबन्धु विचलन गर्ने यिनीहरू नै, राजधानीमा धाँधली भ्रष्टाचार गर्ने यिनीहरू नै, ओम्नी गर्ने यिनीहरू नै, नेवानी सिद्ध्याउने यिनीहरू नै, पद प्रतिष्ठा बेचबिखन गर्ने यिनीहरू नै। अनि यिनीहरू दण्डित नभएर को हुने? हामीहरू हुने? यो त काम यिनीहरूले गरेको थियो। अब यिनीहरूलाई कसले दण्डित गर्ने त? कुनै यमराज त आउनेवाला थिएन। त्यही यमराजले बालेन्द्र शाह पठाइदियो। यति हो कुरा। एउटा उखान मलाई एकदम मनपर्छ क्या, जे होस् एउटा सच्चा प्रतिनिधि हरेक घरमा हुनुपर्छ अरे क्या, किनभने हरेक घरमा भगवान् सम्भव हुँदैन अरे। र त्यो घरमा एउटा अभिभावकको रूपमा चाहिँ एउटा पात्र पठाइएको हुन्छ अरे कि त्यही नै भगवान्को रूप हुन्छ अरे। तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न त्यो चाहिँ तपाईँको विषय हो। बालेन शाहलाई त्यो रूपमा पठाएको देखिन्छ। यही विचार गर्नु। अघि चाहिँ मैले भने नि होइन, नेता मर्यो थबको उसको स्वास्नी राष्ट्रपति किन भन्नु त ल? बाबु मर्यो थबको उसको छोरालाई टिकट। अब अहिले नै पनि इभन यति गरेर यिनीहरूले आगो फुकेर चाहिँ 10 दुनियाँ गरेर यो परिवेश निर्माण गरे। त्यो राष्ट्रपतिले राष्ट्रिय सभामा एउटा सांसद चाहिँ मनोनयन गर्नुपर्ने रहेछ, रामचन्द्रले आफ्नो छोरी भनेर जिद्दी गरेको अरे राष्ट्रपतिले। अब अहिले पनि त्यो र अहिले अब रामचन्द्रले मेरो छोरी भन्छन्, सुशीला कार्कीले ओम अर्याल भनिदिन्, निर्णय नै भएन त्यो।
यो बेलामा
अहिले पनि त्यो निर्णय भइरहेको छैन। किनभने त्यो राष्ट्रिय सभा भनेको यस्तै खालका मानिसहरूद्वारा परिपूर्ति गर्ने अभ्यास छ। ओलीले आफ्नो साली पठाएको छ, देउपाले कृष्ण सिटौलालाई पठाएको छ, प्रचण्डले नारायण काजीलाई पठाएको छ, यस तरिका अर्कोले वामदेवलाई पठाएको छ। स्वास्नी चाहिँ प्रतिनिधि सभामा छ भनेदेखि लोग्ने चाहिँ राष्ट्रिय सभामा, चुनाव हार्यो भनेदेखि राजदूत बनाएर पठाएको छ। यस्ता मान्छेलाई दण्डित गर्नु जरुरी थियो कि थिएन? त्यसो हो भने तपाईँ हाम्रो पालो कहिले आउँछ त?
आउने सम्भवै थिएन।
अनि सम्भवै थिएन त, लाग्दैन त आगो। अदालतले कहिले फैसला गर्दैन, गरिहाले पनि सेटिङमा गर्छ, न्याय पाइँदैन। अनि त्यहाँ आगो नलाएर कहाँ लगाउने त आगो? बिग्रियो कहाँ भने मान्छेको घर घरमा पनि यिनीहरूले जोसे, उद्यमीहरूलाई पनि यिनीहरूले डराए। यो चाहिँ बढ्ता हो।
हो,
अदालत नडराइकन यिनीहरूको टुप्पीमा आगो लाउनु पर्थ्यो, त्यो चाहिँ गल्ती हो। तर अपराधको घैँटो फुटेको न हो त्यहाँ, यो फुट्नु जरुरी थियो। त्यही चिज अहिले भइरहेछ। र अहिले यो भ्रष्टहरू जो कारवाहीको दायरामा जनताले वाह वाह गरेका छन्, यसमा पनि अख्तियारलाई त्यहाँ 9 घन्टा थुनेको कुरालाई पनि अन्यथा भनेको छैन। माग्न त्योभन्दा अगाडि निर्वाचन आयोग पुगेको थियो, त्यो हुने। अनि अख्तियारकाले तपाईँ त्यहाँ 4 घन्टा बसिरहनु चाहिँ किन भन्नु नहुने? पदमा हामीले आफूलाई बेच्यौँ क्या यो देशमा। मान मर्यादा प्रतिष्ठा भनेको कसैको पनि रहेन। पदको के गरिमा छ नेपालमा अहिले? किन देखिदेखि एउटा मेन पावरको दलाल राजदूत हुन्छ, 7 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ। देखिदेखि हरेकले त्यही गर्यो। अनपढ मूर्खहरूलाई परराष्ट्र मन्त्री बनाइदिएछ। हामीले भन्यो यो हुँदैन बाबा, परराष्ट्र र अर्थ चाहिँ तिमीहरू विज्ञताको आधारमा गर न।
अहिले चाहिँ देखियो होइन केही न केही विज्ञता, डाक्टर वाग्ले नै आए अर्थमा।
होइन, अब अहिले चाहिँ हाम्रो यो आवाज को कारणले हो वा अब अर्कै कारणले हो, अब पढाइको हिसाबले योग्यता पुगेका व्यक्ति अर्थमन्त्री छन्। तर यसमा पनि मैले के भनेको छु भनेदेखि उनले त्यो अनुसारको हाम्रो अपेक्षा अनुसारको चाहिँ उनले गर्न सकेको कसैले पनि मानेन। त्यसकारण मैले नै भनिसकेँ, यहाँ बरु अनपढ मूर्ख अर्थमन्त्री हुँदा केही लक्षण ल्याए, जब जब पढेलेखेका मान्छेहरू अर्थमन्त्री भए सबै कुरा बर्बाद गरेर विवादित।
हो
त्यो चाहिँ अहिलेको स्वर्णम वागले भने पनि कुरा त्यही हो, युवराज खतिवडा भने पनि कुरा त्यही हो, एकदम पढेका।
हो
अब डाक्टर रामशरण महतलाई त समाजले चिन्न नसकेको, किनभने उनले चाहिँ आर्थिक आयाम र नीतिलाई नै कन्भर्जन गर्न खोजेको हो। त्यो चाहिँ एकदम निर्णायक कुरा थियो। अब हाम्रो जस्तो मुलुकमा कस्तो विकासको मोडल, कस्तो अर्थनीति, कसरी हामीले यसको उत्पादन र उत्पादकत्वलाई बढाउन सक्ने, यो चाहिँ विलक्षण एउटा क्षमताबाट मात्रै सम्भव थियो, जुन चाहिँ राजाका पालामा मोरलेस थियो। होइन भने त हामीले पूर्वाधारै पाउन सक्ने थिएनौँ नि। अब अहिलेका अर्थमन्त्री सडक बनाउने ठेकेदारलाई खुट्टा भाँचिदिन्छु तेरो भन्दैछन्, त्यो नगरिकन त कामै गर्दैन मान्छेले। अब सबै ठेक्का लिनेहरू सांसद छन्, तपाईँ देखिरहनु भएको छ, आफै मन्त्री हुन्छन्, आफ्नो फाइल आफै सदर गर्छन्, बदर गर्छन्। अब विक्रम पाण्डे आफै जेलमा, विक्रम पाण्डे होइन के नाम तिनको, आफै जेलमा छन्।
हो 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 यो खुट्टा हाँच्ने कुरा भनाइमा त्यो शब्द हो, तर वास्तविकता आवश्यकता हो।
होइन, त्यो ठाउँबाट नमिल्ने। जस्तो तपाईँ चाहिँ पत्रकार हुनुहुन्छ, पत्रकारहरू चोर हुन्छन् भन्यो भने तपाईँलाई कालो मुसो जल्दैन? त्यो त सुशीला कार्कीले भने जस्तो आफ्नो गालामा आफैले जुत्ताले हाने जस्तो भयो। तर पत्रकारहरू चोर हुन्छ त भनिरहेको हुन्छ नि मान्छेले। त्यसकारण कुन ठाउँबाट कुन मान्छेले कुन वक्ताले के भन्नु उचित हुन्छ, के भन्नु अनुचित हुन्छ भन्ने कुरा भएर मन्त्रीको हकमा चाहिँ उनी त चाहिँ दण्ड व्यवस्थालाई चाहिँ मेन्टेन गर्ने पात्र हुन्, उनले नै खुट्टा भाँचे पनि केही फरक पर्दैन भनेपछि त एउटा आभारले त आधार खुट्टैमा हान्ने भयो नि त।
रिस त सबैलाई छ।
रिस त जम्मैलाई उठिरहेको छ, सबैलाई कुटु कुटु लाग्छ।
त्यसो भए डाक्टर साहब, यो सरकारमा हामी अन्तिममा छौँ। जस्तै सुदन गुरुङ फेरि कमब्याक भयो, हजुरले भनेकै थियो वास्तवमा हुन्छन् नै, भएपछि पहिला जस्तो झ्यामका झ्याम पक्राउ गर्ने काम नभएर केही प्रक्रियागत हिसाबमा गइरहेको छ सरकार, केही केही बुझेर अगाडि बढ्दैछ गृहमन्त्री आएपछि भन्नेमा लाग्यो कि के लाग्छ यो?
होइन, त्यो चाहिँ उनको निजी कुरा भयो, उनको उत्तेजना र उनको क्रान्तिकारी देखिने बाटो होला के होला, त्यतातिर म गइनँ। बरु चाहिँ मलाई भर्खरै पोर्चुगलका साथीहरूले भनिरहेको थिए, नागरिकता दिने प्रक्रियामा जुन चाहिँ अनुसूची खण्ड छ त्यो चाहिँ नेपालको दोहोरो रहेछ अरे। त्यसपछि भिसा लिने क्रममा बाहिरी मुलुकहरूले, त्यतातिरका मुलुकहरूले चाहिँ एउटै देशमा नागरिकता दिने विधि दोहोरो किन तिमीहरूको हुँदैन भन्ने र अवरोध गरिराखेको पीडा हामी भोग्दैछौँ भन्थे एउटा। अर्को कुरा उनले के भन्थे भनेदेखि त्यस्ता मुलुकका लागि नागरिकहरूले भिसा लिन चाहिँ भारत जानु पर्दो रहेछ।
हो हो
अब भारत जाने क्रममा चाहिँ त्यहाँ भिसाको लागि मिति लिन मात्रै 1 लाख रुपियाँ घुस्काउनु पर्छ अरे, लोकल पैसा मिति लिन मात्रै, र आवत जावत गर्दाखेरि केही नभए उनको 2-3 लाख खर्च हुन्छ। तर भिसा पाइन्छ कि पाइँदैन भन्ने ग्यारेन्टी पनि छैन।
हो
यसको हिसाबले दिनु 7,000 मान्छे चाहिँ सीमा नपारी जाँदा छन् भारतमा मात्रै। अब यहाँ विमानस्थलबाट दैनिक 2,000 उड्ने कुरा त फेरि अर्कै छ, त्यो कथा जस्तै भयो।
छँदैछ।
अब मेरो गृहमन्त्रीसँग अनुरोध के छ भने बरु यस्तो कुरामा तपाईँ ध्यान दिनुहोस्, नीतिगत कुरा यस्तोमा तपाईँ ध्यान दिनुहोस्। तपाईँ कार्यकक्षामा बसेर दीर्घकालीन असरका नीतिहरू चाहिँ लिएर आउनुहोस्, बौद्धिकहरूसँग विचार विमर्श गर्नुहोस्। तपाईँ किन यो स्टन्टको पछाडि लाग्नुहुन्छ? तपाईँ न्यू कमर हो, तपाईँ युवा हो, तपाईँ जति कमर कसे पनि तपाईँका कन्स्टेन्टहरू प्रशस्त छन्। एक्लै वीर भएर त केही पनि गर्न सकिँदैन नि त। गर्ने हो भने बरु म यो होमवर्क दिन्छु, अब मलाई जे मन लाग्यो म त्यो गर्छु भन्ने हो भने त अब सबैले गरेका छन्, यिनले पनि गर्छन्, हामीलाई यसले के फरक।
त्यसो भए डाक्टर साहब, रवि लामिछानेको अब क्लिन चिट हुँदैछन्, हजुरले भने जस्तै भविष्यमा प्रधानमन्त्री हुने सम्भावना उनको हुनसक्छ, सबै क्लियर पार्ने, अथवा अदालतले पनि यो काम गर्दैछ कि पहिला प्रतिशोध नै भएको थियो रविलाई यति सही मुद्दा, अहिले चाहिँ अदालतले यो वेमा गयो भन्न सकिन्छ?
अब प्रतिशोध थियो कि अन्याय थियो त्यो अदालतले आफै भन्नु, उसले नै भन्नु पर्यो नि।
के थियो?
के बुझेर हिजो दण्ड मात्रै दिन्थ्यो, के बुझेर अहिले पुरस्कार मात्रै दिन्छ त?
आज फेरि
यस्तो पनि न्यायालय हुन्छ कुनै देशको? त्यसपछि आगो लागेको हो नि त यिनीहरूको घरमा, पीडामा त हामी पऱ्यौँ नि त।
हो
यिनीहरूको निजी होइन न्यायालय भनेको हाम्रो अभिलेखालय थियो, त्यो जम्मै जल्यो, ऋण त हामीमाथि लाग्यो नि त, पार्लियामेन्ट हाउस जल्यो, सांसदहरूको त्यहाँ अत्याचार सहन नसकेर त्यहाँ विस्फोट भएको।
हो
केपी ओलीले चाहिँ अथवा कुनै पनि राजकीय अधिकार प्रयोग गर्नेहरूले सिंहदरबारलाई अपराधको एउटा केन्द्र बनाएको हुनाले जनताले नसहेर त्यहाँभित्र विस्फोट गराएका हुन्। तर कोपमा त यो देश पऱ्यो नि त।
आफ्नो सम्पदा जलेको कुरा कसरी गौरवको विषय हुनसक्छ? त्यसकारण हाम्रो यसमा गम्भीर असहमति छ। कारक यिनीहरू हुन्, यिनीहरू दण्डित हुनुपर्नेमा सम्पदा जलाइयो। अब झलनाथ दण्डित हुनुपर्नेमा उनको दुलही जलिन्, के अपराध हो त? त्यो एकजना विश्वविद्यालयको निर्दोष शिक्षिकाको के अपराध हो जहाँ उनले जल्नु पर्यो? यो त क्षम्य कुरा छैन नि त। हो, यसमा हाम्रो भिन्न मत हो, होइन भने यिनीहरू त दण्डनीय थिए, दण्डित भइरहेछ।
त्यही त, रविले अहिले पुरै हामीले देखि देखि यो भयो नि त।
अब त्यसमा त अदालतले बोल्नु पर्यो, उसले के देखेर हिजो पटक पटक चाहिँ अदालत भनेको विवेकहीन मान्छेहरूको झुन्ड हो र न्यायालय भनेको जस्टिस डिलेड जस्टिस डिनेड भन्छन्, तर कुनै पनि मुद्दा चाहिँ 10 वर्षभन्दा यता फैसला हुँदैन। 50, 60, 70 वर्षसम्मको अनुभव चाहिँ अदालतले गर्ने काम हो। यसलाई नजलाएर कसलाई जलाउने त? फेरि यस्तै कुरा गर्न उनीहरू थाल्यो भनेदेखि फेरि जल्छन् उनीहरू। अब भनेकै छ मान्छेले, अहिले त न्यायालय मात्रै जल्यो, अब न्यायाधीशहरू खुल्लम खुल्ला भनिरहेछन्, म अदालत नबनेर के हुन्छ, म नबन्नुला ल, तर के हुन्छ त्यसबाट? त्यस कारणले न्याय दिनु पर्यो, त्यसमा विवेक प्रयोग हुनु पर्यो, पारदर्शीपूर्ण तरिकाले न्यायाधीशले नै मैदानमा आएर भन्न सक्नु पर्यो, यो गरेको मैले डरले सेनाको घेराउमा बसेर लुकेर होइन, खुल्लम खुल्ला त्यो स्थिति चाहिएछ हामीलाई चाहिँ। मैले बुझेसम्म अहिलेको खोजी भनेको त्यो हो। अब यिनीहरूले चाहिँ अब के बुझेर आगो लगाए, जनताले के बुझेर मतदान गरे?
हजुरले भने जस्तो ओलीलाई हटाउने रविलाई उदयमा ल्याउने मात्रै हो कि क्या बिचमा बिर्सिने हो भने?
होइन, रवि सबी भन्ने कुरा अर्कै भयो। रविको कुरा के छ र बिचरा रवि, अब रविको त केही दोषै छैन नि, उनले एजेन्डा लिएर जनतामा गए, जनताले भोट खन्याइदिए, के रविको कुरा यहाँ कहाँबाट आउँछ? त्यसपछि उनलाई चाहिँ न्यायालयले डन्डा चलायो, त्यो सरकारले उनी विरुद्ध मुद्दा हालिदियो, हो कि होइन? अब न्यायालयले चाहिँ यस्तो मिल्दैन भनिदिएको भए कुरो सिद्धिन्थ्यो नि त, तर न्यायालयले त्यो गरेन। त्यहाँ के देखियो भने रविलाई चाहिँ दुःख दिने मात्रै हिसाब देखियो अदालतको। अब अहिले त्यही अदालत चाहिँ मानिलिउँ त्यो गल्ती थियो भने जस्तो गरेर सबै उल्टाउँछ भनेदेखि यो दोष रविको कि केपी ओलीको कि न्यायाधीशहरूको त?
भटाभट
एउटा त यसमा गल्ती गर्दैछ नि त, कि रवि लामिछाने गल्ती गर्दैछन् कि न्यायालय गल्ती गर्दैछ कि चाहिँ राजनीतिज्ञहरूले चाहिँ मोलतोल गरेका छन्। यो 3 भन्दा 4 त कारणै छैन नि त। के हो त पहिलो कुरो चाहिँ हो, यो चाहियो हामीलाई।
अब गगन थापाले प्रमाणको प्रमाण भनेको कुरा पनि सिद्धियो, उताको राजनीतिक कुरा थियो, पार्टीको कुरा थियो, त्यो पनि धेरै प्रहार भयो नि यो कुराले त।
अब त्यो
आर्जुहरू हिँडी भागिहाले यहाँ गगनहरू।
अब त्यसैले मैले भने अब थुनी नेपाल उनीहरूको हो, उस्तै पऱ्यो भने गगन थापाहरूको पनि हो। होइन भने उनीहरूले चित्तबुझ्दो कारण दिनुपर्छ कि यहाँ भएको के हो, न्यायालयले पनि चित्तबुझ्दो जवाफ दिनुपर्छ। होइन भने यहाँ न्यायालयहरू जलेका थिए, भोलि न्यायाधीशहरू जलाइन्छन्। के हो त कुरा चाहियो नि त। यहाँ अहिले त्यो रासोपाकै एकजना सांसद छन् नि मोरङबाट जितेका, के नाम अरे, तिनले भनिराखेका छन् यहाँ पुष्टि भएन भने गणेश कार्की होइन, वकिले थिए नि एकजना, यज्ञमणि नेउपानेले भनिरहेछ, उनले पुष्टि भएन भने क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ।
गणेश कार्की होइन, ए गङ्गेमणि, यज्ञमणि नेउपाने हो
अर्काको चाहिँ हुर्मत लिने हो, अर्काको समय खाइदिने हो, क्षतिपूर्ति दिनुपर्छ।
हो
त्यो व्यवस्था चाहिन्छ। निश्चित अवधिमा फैसला अनिवार्य गर्नुपर्छ, बढीमा 1 वर्ष। होइन भने कारण दिनुपर्छ, किन अनन्तकालसम्म समय किन खर्च हुन्छ, कारण दिनु पऱ्यो नि। 50, 60, 70, 55 वर्षसम्म एउटा मुद्दा फैसला हुन लाग्छ भनेदेखि त्यो न्यायालय बन्द गर्दै भइगयो नि, किन चाहियो न्यायालय?
हो, त्यो सुधार चाहिँ अब यो सरकारले गर्नु पर्यो सुरुवात, होइन?
अब सरकारले गरे केही फरक पर्दैन, तर आवाजहरू यिनीहरू हुन्।
गर्नु पनि पर्यो सरकारले। अब
अब आवाज यिनीहरू छन्, अब गर्छन् गर्दैनन्, अब यिनीहरूलाई गरौँ भनौँ, तैँले चाहिँ केही गरिनुहोस्, हामीले गर्नुपर्ने भन्लान्। त्यतातिर चाहिँ मलाई त्यति चासो छैन। तर न्यायका उपभोक्ताहरू धेरै नै पीडित छन् यो देशमा।
त्यसो डाक्टर साहब, अन्तिममा रवि बालेनको मिलन बिचमा हजुरले भन्नु त अढाई अढाई वर्ष यिनीहरू मिलेको हुनुपर्छ भन्ने एउटा शङ्का थियो। अधिवेशनले पनि अब कस्तो रूपले होला, साँच्चै रवि लामिछानेले त्याग गरेर उनले बालेन्द्र शाहलाई 5 वर्षको म्यान्डेट छँदैछ, तर बिचमा त्यो सम्भावना मिलिमिली जान सक्छन् अथवा के देखिन्छ यहाँ?
अब उनीहरूलाई मिल्नुको विकल्प केही पनि छैन भनेकै छ त। यिनले कुन कुन रासोपा भनेकाहरूले भनेकै छ, यदि हाम्रो पराजय भयो भने हामीले जेलको चार दिवारभन्दा बाहिर आउनै सक्दैनौँ त भनेकै छ। यदि उनीहरूले त्यो बाटो गयो भनेदेखि त्यो आत्मघाती हुन्छ, उनीहरूलाई घाटा मात्रै हुन्छ त्यसबाट। त्यसकारण उनीहरूसँग मिल्नुको विकल्प म केही पनि देख्दिनँ। मिल्छन् मिल्दैन त्यो उनीहरूको कुरा भयो। अब शेरबहादुर र केपी ओलीहरू पनि यस्तो होला भनेरै मिलेका रहेछन् भन्ने कुरा त नाङ्गो भयो नि। त्यसपछि अन्त्यमा आगोको बाटो लिए साथीहरूले, सेनाले पनि सहयोग गरेन, प्रहरी पनि भाग्रे भाग भयो। अब आज रुवावासी छ उनीहरूको। केही गरी यिनीहरूले पनि आफ्नो बाचा बमोजिमको काम गरेनन् भनेदेखि जनमत बदलिन्छ, फेरि यिनीहरूले कुटे खान्छन्। यिनीहरूको घर जल भनेकै छ त बाबा, वाइसिएलले हामीले 183कै घर रेकी गरिसकेका छौँ, छोड्दैनौँ, अब हामी यो गर्छौँ भनेकै छ त। त्यसैले मैले भने यो राम्रो होइन है, यो नगर साथी हो। आगजनी, कुटपिट, हिंसा राम्रो हुँदैन, त्यो चाहिँ रिभेन्जमा जान्छ भोलि। सन्तान दर सन्तानले छोड्दैन नि त। अहिले
त्यसो डाक्टर साहब अन्तिममा यो 2000 रोपनी जग्गा सरकार फिर्ता ल्याउन सक्छ, यो कतिको पेचिलो विषय हो?
यो पेचिलो होइन, फिर्ता ल्याउँछ उसले।
ल्याउँछ नि।
ल्याउ किन ल्याउँछ? किनभने अब यो अदालतको आदेश हुन्छ यसमा, यो न्यायिक अधिकार, न्यायिक आयोग हुन्छ, यो रोका गरिदिनु भन्छ सरकारले, अनि डोजर गएर ड्याङ कि ड्याङ हान्छ त्यहाँ, त्यो फिर्ता आउँछ, कुनै उपाय छैन। किनभने ठुलो अपराध हो नि यिनीहरूले गरेको। यिनीहरू त राज्य लुट्नेहरू हुन् नि, सब बर्बाद गरेको यिनीहरूले नै हो नि त। यिनीहरूलाई अझ नाङ्गो पनि बनाउनु। मैले त के भने हुकुमवासीबाट यसरी हत्याएको साधारण स्रोतबाट असुल उपुर गरेर जो सुकुम्बासीहरू हुन् उनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ, मैले भनेको यहाँ थिएँ।
हो।
तर यिनीहरूले बिगारे कहाँ भने पहिला रावल आयोग चाहिँ डिस्क्लोज गर्नु पर्थ्यो, त्यसपछि सुकुम्बासीमा हात पाल्नु पर्नेमा पहिला सुकुम्बासीमाथि हात हाले, नत्र यिनीहरूकैबाट चाहिँ असुल उपर गरेर त्यहाँ सुकुम्बासीलाई एउटा टहरो बनाइदिएको भए ठिक्क हुन्थ्यो।
हो।
भेगबहादुर थापाको घरको अगाडिपट्टि एउटा सुकुम्बासीको टहरा बनाइदिएको भए कम्ती मजा आउँथ्यो, भाग्नु पर्थ्यो त्यहाँबाट भेगबहादुर थापाले। र रमेशनाथ पाण्डेको कथा पनि यही हो, मिनेन्द्र रिजाल चाहिँ मैले होइन भनेर हात उठाइराखेका छन्।
रिजल्ट भनिसके।
अब सबैको कथा हामीलाई थाहा छैन, तर यिनीहरू बेइमान मान्छेहरू हुन्। यो सिकेर सुकुम्बासी बनेका हुन् अरू अरू। तिमीहरूले गर्दा हुन्छ भने हामीले किन गर्नु हुँदैन भन्ने दृष्टान्त त्यहाँ ऊ ती भनौँ न, ऊ ती त्यो भद्रा घले को हुन् त? आफै मन्त्री हुन्।
हो।
त्यहाँदेखि तलतिर गएर त्यो अहिराज भनेका को हुन् त? आफै प्रदेश प्रमुख हुन्।
प्रमुखै हुन्।
अब अहिले सबै नाङ्गे सडकमा आउँछन्।
हस् डाक्टर साहब, धन्यवाद।
ल।